सम्पूर्ण प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 8 को बिएलई पुस्तक अन्तर्गत सेट नम्बर 3 को क्वेसन नम्बर 1 को बारेमा छलफल गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यदि तपाईँ पहिलो पटक हाम्रो यस च्यानललाई हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहुनेछ भन्ने मैले अनुरोध गरेको छु। प्रिय भाइ बहिनीहरू, यदि तपाईँ पुरानै तरिकाले अथवा पहिलेबाटै हाम्रो यस च्यानललाई हेर्दै आउनुभएको छ भने तपाईहरूले यस च्यानललाई लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। प्रिय भाइ बहिनीहरू, अब म क्वेसन नम्बर 1 तिर चर्चा गर्न गइरहेको छु। क्वेसन नम्बर 1 ले के भनेको छ त भन्दा ए बराबर x such that x less or equal to 3 x belong to N। यसको अर्थ हुन्छ x अथवा ए का सदस्यहरू 1 देखि 3 सम्मका छन् र जुन प्राकृतिक सङ्ख्या अथवा नेचुरल नम्बरभित्र पर्दछन् भनेर यसरी यो क्वेसनले भन्न खोजेको हो। र त्यसै गरी तपाईको बी सच that be बराबर y such that y less or equal to 4 y belong to N। यसको अर्थ के हुन्छ त भन्दा y b बराबर y का सदस्यहरू भनेको 1 देखि 4 सम्म छन् र y पनि के पर्छन् त भन्दा ती सबै सदस्यहरू नेचुरल नम्बर अथवा प्राकृतिक सङ्ख्याभित्र पर्दछन् भनेर भनेको छ। सर्वव्यापक समूह यू छ र जसमा z such that z less or equal to 6 र z belong to W। W को अर्थ हुन्छ होल नम्बर। होल नम्बरको अर्थ के भन्यो भन्दाखेरिमा यहाँ यू भनेको 0बाट सुरु भएर 6 सम्म पुगेको छ भन्न खोजेको हो भाइ बहिनीहरू हो। यसका उपसमूह हुन् भनेर भनेको छ। ए नम्बरमा समूह यू, ए र बी का सदस्यहरू सूचीकरण विधिबाट लेख्नुहोस् भनेर भनेको छ। समूह बी नम्बरमा समूह ए को एक उपयुक्त उपसमूह लेख्नुहोस् भनेको छ र सी नम्बरमा समूह बी को कुन सदस्य हटाउँदा समूह ए र बी एक अर्काका अनुपयुक्त उपसमूह बन्दछन् भनेर हामीले यी प्रश्नहरूले क्वेसन नम्बर 1 मा सोधेको छ। अब भाइ बहिनीहरू हो, म तपाईहरूलाई यसको हलको बारेमा गर्न गइरहेको छु। तपाईहरू ध्यानपूर्वक एकदमै गहिरिएर हेर्नुहुनेछ भन्ने मलाई विश्वासका साथ तपाईहरूलाई म अनुरोध गर्न चाहन्छु। अब के भएको छ त भन्दाखेरि अब हामीलाई यसलाई सूचीकरण विधिबाट लेख्दा अथवा लिस्टिङ मेथड सूचीकरण विधिबाट लेख्दा यू कमा ए र बीलाई सूचीकरण विधिबाट लेख्दा, सूचीकरण विधिबाट लेख्दा, प्रिय भाइ बहिनीहरू, अब तपाईहरूले सूचीकरण विधिको बारेमा जान्नुपर्नेछ। सूचीकरण विधि भनेको के हो त भन्दा तपाईहरूले यो मझौला कोष्ठ प्रयोग गर्ने र प्रत्येक सदस्यलाई कमा दिएर मझौला कोष्ठभित्र राख्ने जुन एउटा प्रक्रिया वा सिस्टम हुन्छ त्यो प्रक्रिया पद्धतिलाई नै के हुन्छ भन्दा सूचीकरण विधि भनेर भनिन्छ। अब युले के भनेको छ त, यु भनेको तपाईहरूको होल नम्बरभित्र पर्छ र 0 देखि 6 सम्म छ भनेर भनेको छ। त्यसै कारणले होल नम्बर भनेको 0 समावेश भएको नम्बरलाई र काउन्टिङ नम्बर समावेश भएको नम्बरलाई होल नम्बर भन्छ। जस्तो उदाहरणका लागि 0, 1, 2, 3, 4, 5, 6 हो। यो यसरी हामीले प्रत्येक सदस्यलाई कमा पनि दियौँ र मझौला कोषले घेर्यौँ भने त्यसलाई सूचीकरण विधि भन्ने गरिन्छ भाइ बहिनी हो। तपाईहरूले सूचीकरण विधिबाट युलाई मैले देखाइसकेको छु। अब के हुन्छ त भन्दा यहाँनिर युले के भनेको छ त भन्दा तपाईहरूलाई 0 देखि 6 सम्मका अङ्कहरू रहेका छन् भनेको छ, जसलाई सूचीकरण विधिबाट देखाऊ भनेको छ। मैले तपाईहरूलाई सूचीकरण विधिबाट देखाइदिएँ। अब पालो कसको छ त भन्दा ए को सूचीकरण विधिबाट देखाउनु पर्नेछ। त्यसै कारणले ए बराबर अन्त फेरि मझौला कोष्ठ सुरु गरौँ र एलाई के भनेको छ त भन्दा 1 देखि लिएर 3 सम्मका छन् जुन नेचुरल नम्बरभित्र पर्छन्। नेचुरल नम्बर भनेको 1 देखि सुरु हुन्छ। त्यसै कारणले 1, 2 र अर्को हाम्रो 3 के भयो त भन्दा एलाई पनि सूचीकरण विधिबाट देखाइयो। अब हामीले बी देखाउनु पर्नेछ सूचीकरण विधिबाट। अब बी को लागि के गर्नु पर्यो त, बी कहाँ छ हामी हेरौँ र 1 देखि 4 सम्म छन् जुन नेचुरल नम्बर हुन् भन्दाखेरि तपाईहरूको 1 अनि 2 3 4 सम्म गर्दाखेरिमा बीलाई पनि हामीले के गर्यौँ त भन्दा सूचीकरण विधिबाट देखाइसक्यौँ। अब भाइ बहिनी हो, अब हामी यसैलाई अब हामी बी नम्बरलाई हल गर्न गइरहेको छु। ए को त गइसक्यो हाम्रो सूचीकरण विधिबाट हामीले लेखिसक्यौँ। अब बी नम्बरलाई लेख्दाखेरिमा बी नम्बरले के भनेको छ, समूह ए को एक उपयुक्त समूह बनाउनुहोस् भनेर भनेको छ। अब म तपाईहरूको समूह ए भनेको 1 2 3 छ। तपाईहरूले उपयुक्त समूहको बारेमा बुझ्नुपर्ने हुन्छ। उपयुक्त समूह भनेको के हो त भन्दा यसका प्रत्येक सदस्यहरूबाट सबै सदस्यहरू नदोहोरिकन केही मात्र सदस्यहरू दोहोरिएको र बनेको समूहलाई उपयुक्त उपसमूह भनेर भनिन्छ। उदाहरणका लागि तपाईहरूले 1 लेख्न पनि सक्नुहुन्छ, 2 लेख्न पनि सक्नुहुन्छ, 3 लेख्न पनि सक्नुहुन्छ, 1 र 2 लेख्न पनि सक्नुहुन्छ, 2 र 3 लेख्न पनि सक्नुहुन्छ, 1 र 3 पनि लेख्न सक्नुहुन्छ। किनकि यिनी मध्ये एउटा कुनै लेखे पनि भइहाल्यो। अब तपाईहरूलाई एउटा सोधेको छ, त्यसैले तपाईँले 1 सदस्य बनाउनुहोस् वा 2 सदस्य बनाउनुहोस्, आफ्नो विचार हुन्छ। त्यसैले मैले उपयुक्त ए को अब ए को एउटा उपयुक्त उपसमूह बनाउँदा भनेर भने मैले ल बनाइदिउँ। बनाउँदा मैले तपाईँले A1 पनि बनाउन पाइयो, A2 बनाउन पाइयो अथवा B C D कुनै पनि बनाउन सक्नुहुन्छ तपाईँहरूले। A1 बराबर बनाएँ मैले। अब मैले 2 सदस्यीय बनाइदिन्छु, ए को 1 र 2 बनाइदिएँ, एउटा भइहाल्यो। यदि सबका सब सदस्य दोहोरियो भनेपछि अनुपयुक्त समूह भइहाल्छ। भाइ बहिनीहरूलाई त्यो मैले सेट 1 को जुन सेट 1 र सेट 2 का जुन हिसाब प्रश्न नम्बर 1 मा मैले तपाईहरूलाई गरेर दिइसकेको छु। अब भाइ बहिनीहरू, अब म क्वेसन नम्बर सी तिर गएको छु। अब सी क्वेसन नम्बरको लागि के भनेको छ त भन्दा एक समूह बी को कुन सदस्य हटाउँदा ए र बी एक अर्काका अनुपयुक्त उपसमूह हुन्छन्। भाइ बहिनीहरू, यो हिसाब गर्नुभन्दा पहिला अनुपयुक्त समूहको बारेमा बुझौँ। अनुपयुक्त समूह भनेको के हो भन्दाखेरि सबै कुनै समूहका सबका सब सदस्यहरू दोहोरिएर बनेको छ भने त्यसलाई अनुपयुक्त उपसमूह भनेर भनिन्छ। अब हामी ए र बीका उपयुक्त बनाउँदाखेरि, अनुपयुक्त बनाउँदाखेरि 1 2 3 छन्, यहाँ पनि 1 2 3 भयो भने यो 4 हटाइदियौँ भने के हुन्छ त भन्दा 1 2 3, यहाँ पनि 1 2 3 हुन्छ, सबका सब 1 2 3, बीमा पनि 1 2 3 हुने भएको हुनाले यो 4लाई हटाइदियौँ भने ए र बी एक अर्काका के हुन्छन् त भन्दा हाम्रो अनुपयुक्त उपसमूह भन्छन्। त्यसै कारणले तपाईहरूले लेख्नुपर्ने कुरा के हो भने समूह बीबाट यसरी तपाईले लेख्नुहुन्छ, समूह बीबाट 4 हटाउँदा समूह ए र बी एक अर्काका अनुपयुक्त उपसमूह बन्दछन्। यसरी तपाईहरूले परीक्षामा गर्ने तरिका पनि यसरी नै हो भाइ बहिनी हो। तपाईहरूले यस प्रकारले गर्नुभयो भने तपाईहरूको पुरा नम्बर आउने गर्दछ। यसै कारणले प्रिय भाइ बहिनीहरू, तपाईहरूले यस भिडियोलाई बारम्बार हेरेर वा यो नछुटाई हेर्नुभयो भने अवश्य पनि तपाईहरूले बुझ्नुहुनेछ र क्वेसन नम्बर 1 मा सोधिने जुन हिसाब हो त्यसको चाहिँ तपाईहरूले लाभ उठाउन सक्नुहुनेछ भन्दै अब म क्वेसन नम्बर 2 अर्को भिडियोमा राख्ने बाचा गर्दै अहिलेलाई तपाईहरूबाट म छुट्टिन्छु। हस्त नमस्कार।